यता गयो पानी चाहिने, उता गयो पानी, यता गयो पानी चाहिने, उता गयो पानी, पानी बिना के नै छ र हाम्रो जिन्दगानी। नमस्कार, म पवित्र नेपाली, मेरो घर तनहुँ जिल्ला म्याग्दे 2 दमसेरा, पेसाले म एक गृहिणी हुँ। आज म्याग्दे 2 दमसेरा टोल विकासको खानेपानी उद्घाटन कार्यक्रममा उद्घोषिकाको रूपमा यो महत्त्वपूर्ण जिम्मेवारी निभाउन पाउँदा म आफूले आफैलाई निकै भाग्यमानी महसुस गरेकी छु। आज मिति 2081 साल चैत्र 23 गते शनिबार आज हामी दमसेरा टोल विकास खानेपानी उद्घाटन कार्यक्रममा सहभागी भएका छौँ र यहाँहरूको यो उत्साहजनक उपस्थितिको लागि यहाँहरूप्रति म आभारी छु र सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र दमसेरा टोल विकासको तर्फबाट म सबैजना एकमुष्टमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। साथै 2081 सालको आज पर्न गएको चैते दसैँको यो शुभ पावन अवसरमा सम्पूर्णलाई शुभकामना पनि दिन चाहन्छु र अब हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदैछौँ। आजको हाम्रो कार्यक्रम बिहान 10 बजेदेखि 4 बजेसम्म रहनेछ। आजको कार्यक्रममा यस टोल विकासमा खानेपानीको अवस्था पहिले कस्तो थियो, वर्तमान अवस्था कस्तो रहेको छ र भोलिको दिनहरूमा के कस्तो योजनाहरू हुँदैछन् भन्ने बारेमा छलफल तथा जानकारीहरूका साथै टोलवासीहरूबाट केही रोचक सामग्री र आफ्ना विचारहरू पनि प्रस्तुत हुनेछन्। आजको कार्यक्रमको सुरुवातमा आसन ग्रहणको कार्यक्रमलाई म जोड्न चाहन्छु र स्वयंसेविका साथीहरूलाई ब्याज, खाता र फुलमाला लगाएर स्वागत गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि जामुने फेन्सीकी प्रोपाइटर सीता श्रेष्ठज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गर्नुहोला। त्यसै गरी प्रमुख अतिथिको रूपमा आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म सरिस्मा एन्ड सक्रिस खाजाघरकी प्रोपाइटर श्री सबिनाज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि भद्रकाली आमा समूहकी सचिव श्री गोमा पण्डितज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि साधना राणा भाटलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिन हुनकै लागि मनिषा राणा भाटज्यूको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आआफ्नो स्थानमा रहेर आसन ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम चाहिँ हामी जोड्दै जानेछौँ बिचबिचमा। अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रा ज्ञात तथा अज्ञात वीर शहीदहरूको सम्झनामा 1 मिनट मौन धारण गरेर हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कृपया सबैजना आआफ्नो स्थानमा उभिएर 1 मिनट मौन धारण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। समय सुरु भएको जानकारी गराउन चाहन्छु।
धन्यवाद भन्नुहोस्।
धन्यवाद। अब भने कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि यसै कार्यक्रमका प्रमुख अतिथि सबिना श्रेष्ठज्यूलाई ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन र कार्यक्रम सुरु गर्नको लागि अनुमति माग्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। म यो ब्यानर पढ्न जाँदैछु। स्वच्छ खानेपानी आजको आवश्यकता, दमसेरा खानेपानी उद्घाटन कार्यक्रम, आयोजक दमसेरा टोल विकास संस्था 2081 साल 12 महिना 23 गते। यसरी कार्यक्रम औपचारिक रूपमा सुरु भएको घोषणा पनि गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
स्वागत मन्तव्यबाट र आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हाम्रो अतिथि साधना राणा भाटज्यूलाई अनुरोध गर्दछु स्वागत मन्तव्य राखिदिनु हुनको लागि। ताली बजाएर।
हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिक्नु खाएको पेसा आनन्दी मनले। धन्यवाद। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अध्यक्षज्यू, विशेष अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित विशेष अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित अतिथिज्यूहरू लगायत यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमन व्यक्त गर्दछु। आज यस कार्यक्रममा म अनि म्याग्दी गाउँपालिका आयोजकको तर्फबाट स्वागत गर्दछु। समयको साथ यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागीज्यूहरूमा पुनः यस कार्यक्रममा स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद साधना राणा भाटज्यूलाई। यसै गरी यस दमसेरा टोल विकास खानेपानी उद्घाटन कार्यक्रममा शुभकामना मन्तव्य दिनको लागि आउँदै हुनुहुन्छ मनिषा राणा भाटज्यूलाई ताली बजाएर स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू।
यो समात है, यसरी डोरो समात।
आजको यस कार्यक्रम स्वच्छ खानेपानी आजको आवश्यकता दमसेरा खानेपानी उद्घाटन कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू एवं अतिथिगणहरू र सम्पूर्ण सहभागी महानुभावहरूमा म मनिषा राणा भाटको सादर नमस्कार। आज यस कार्यक्रमको मुख्य उद्देश्य सम्पूर्ण दमसेरा निवासीहरूको स्वास्थ्यको मध्यनजर गरी सम्पूर्ण घरहरूमा स्वस्थ खानेपानी उपलब्ध गराउनु हो। यो कार्यक्रम सभ्य र भव्य रूपमा सफल गराउनु हुनका लागि दमसेरा टोल विकास संस्थालाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
यसरी
धन्यवाद।
धन्यवाद मनिषा राणा भाटज्यूलाई। अब भने हामी कार्यक्रमलाई केही रमाइलो बनाउनको लागि केही साङ्गीतिक कोसेली छ भन्ने मलाई जानकारीमा आएको छ, त्यसैले केही आफ्नो साङ्गीतिक प्रस्तुति लिएर आउँदै हुनुहुन्छ दमसेरा टोल विकासका आयोजक साथीहरू।
नानीले आन्दोलन गरिसक्यो।
उहाँहरूलाई कृपया अगाडि आएर आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
के माग्यो खाना दिएन?
ताली बजाएर स्वागत गरौँ।
दिदी बहिनीहरू अघि बढौँ, नमानेर डर, नेतृत्वको विकास गरौँ आत्मनिर्भर। धन्यवाद सञ्चालिकाजी। धन्यवाद सबैलाई, यहाँ आउनुहुने सबै, यहाँ पाल्नुहुने सबैलाई मेरो तर्फबाट न्यानो अभिवादन तथा नमस्कार टक्र्याउन चाहे। म एउटा सानो जाने नि नजाने नि स्वर त मेरो कागको जस्तो छ, कोइलीको जस्तो त हुन सक्दैन, तैपनि सानो गीत लिएर आएको छु, भजनको टुक्कामा छ। गरौँ भोलि सुधार हटाएर डर, गरौँ भोलि सुधार। बोल्न पनि जान्दैनौँ हामी, बोल्न पनि जान्दैनौँ हामी, बोल्छौँ कता कता, उपस्थित सबैलाई गर्छौँ सुस्वागत, गरौँ भोलि सुधार, नमानेर डर, गरौँ भोलि सुधार, नमानेर डर, गरौँ भोलि सुधार। रक्षा गर हामी सबैको नौदुर्गा माताले, ज्ञान दिने ज्ञान हामीलाई दिनुभयो, ज्ञान पर्छ भारी बोल्न मन लाउने, बोल्न मन लाउने, थरथर मुटु काम्ने, बोल्न मन लाउने, थरथर मुटु काम्ने, बोल्न मन लाउने, थरथर मुटु काम्ने, बोल्न मन लाउने। हरि हरि। हस् त, धन्यवाद।
धन्यवाद। सम्पूर्णमा धन्यवाद छ। आशा छ तपाईँहरू सबैजनाले मनोरञ्जन लिनुभयो होला उहाँहरूको यो साङ्गीतिक प्रस्तुतिले। उहाँहरूले चाहिँ हाम्रो नेतृत्व विकास तथा महिलाहरूको क्षमताको अभिवृद्धि यही तालिम सम्बन्धीमै केही केन्द्रित रहेर चाहिँ उहाँहरूले आफ्नो साङ्गीतिक प्रस्तुति पस्केर गइसक्नु भएको छ। अब फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु म। यस टोल विकासको खानेपानी उद्घाटन कार्यक्रममा खानेपानीको विगतको अवस्था, वर्तमान अवस्था साथै भविष्यको योजनाहरूको बारेमा केही कुरा राखिदिनु हुनको लागि म यसै कार्यक्रमका विशिष्ट अतिथि गोमा पण्डितज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गर्नुहोला उहाँलाई।
सबै उपभोक्ताले पाउनुहुने भयो शुद्ध पिउने पानी। सबै उपभोक्ताले पाउनुहुने भयो शुद्ध पिउने पानी। खाना खान अगाडि साबुन पानीले हात धुने बसालौँ है बानी। खाना खान अगाडि साबुन पानीले हात धुने बसालौँ है बानी। धन्यवाद उद्घोषिकाज्यू। यस सभापतिज्यू, प्रमुख अतिथिज्यू र मञ्चमा आसीन हुनुभएका सम्पूर्ण महानुभावहरू ज्यूहरूमा म गोमा पण्डित, भद्रकाली आमा समूहको सचिव गोमा पण्डितको तर्फबाट नमस्कार टक्र्याउँछु। स्वच्छ खानेपानी आजको आवश्यकता, दमसेरा खानेपानी उद्घाटन कार्यक्रममा आयोजक दमसेरा टोल विकास संस्थाले आयोजना गरेको यस खानेपानी ट्याङ्की उद्घाटनमा मलाई विशिष्ट अतिथिको रूपमा बोल्न दिनुभएकोमा म आभारी छु। यस खानेपानी पहिला प्रशस्त मात्रामा थिएन। सबै जनालाई 50-60 घर धुरीलाई खानेपानीको आवश्यकता थियो। पर्याप्त मात्रामा खानेपानी थिएन। ठाउँ ठाउँमा पाइप फुटेको थियो, ठाउँ ठाउँमा ट्याङ्की जीर्ण भएको थियो र अहिले हामीले नयाँ ट्याङ्की बनाएर आज उद्घाटन गर्न गइरहेका छौँ र यस खानेपानीले अब सबै 40-50 घर धुरीलाई खानेपानी एकैसाथ खोल्दा पुगेन भने पनि बिहान 25 घरलाई, बेलुका 25 घरलाई गरेर सबैलाई प्रशस्त मात्रामा पानी पिउनको लागि के अरे आवश्यकता पूर्ति हुन्छ भन्ने हामीलाई लागेको छ। र यस खानेपानीले सबैलाई सुख सुविधा सबै होस् र कसैलाई पनि मेरो धारोमा पानी आएन, मलाई पानीको आवश्यकता पर्यो भनेर कुनै समिति अथवा कुनै संस्थामा गएर मलाई यस्तो पर्यो भन्ने नपरोस् भन्न चाहन्छु। र यस खानेपानी 6 महिना वर्ष दिनमा खानेपानीको ट्याङ्की फोहोर हुन सक्छ, त्यसलाई सफा गरेर सबै मिलेर सफा गरेर सफा खानेपानी खानुहोला भन्न चाहन्छु। र यस खानेपानीले, दमसेरा खानेपानीले सबैलाई राम्रो होस्, सबैलाई पानी पर्याप्त मात्रामा पुगोस् भन्दै दमसेरा खानेपानीले गरोस् चमत्कार, दमसेरा खानेपानीले गरोस् चमत्कार, यति भन्दै बिदा हुन्छु, हस्त नमस्कार। यति भन्दै बिदा हुन्छु, हस्त नमस्कार।
धन्यवाद। यसै गरी आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि हाम्रो प्रमुख अतिथिज्यू सबिना श्रेष्ठज्यूलाई पनि आफ्ना केही भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। जन्म मेरो म्याग्दे 2, सबिना मेरो नाम। जन्म मेरो म्याग्दे 2, सबिना मेरो नाम।
कर्म मेरो यस्तै छ, समाजसेवा गर्दै हिँड्ने काम। कर्म मेरो यस्तै छ, समाजसेवा गर्दै हिँड्ने काम। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई फेरि पनि। र आज हुन गइरहेको यस विशेष हामी हिन्दूहरूको महान पर्व चैते दशैंको अवसर पारी आज हुन गइरहेको यस विशेष दमसेरा खानेपानी उद्घाटन कार्यक्रमको सभापतिज्यू, अध्यक्ष महोदयज्यू, विशिष्ट अतिथिज्यूहरू र यस मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूमा र यहाँ उपभोक्ताज्यूहरूमा र सम्पूर्ण सहभागीहरूमा फेरि पनि मेरो नमस्कार टक्राउन चाहे र न्यानो माया भन्न चाहन्छु। र मलाई आज धन्यवाद त म यस आयोजक समूह दमसेरा टोल विकास संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज मलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गराइदिनु भएको र मेरो दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु दमसेरा टोल विकास संस्थालाई। र म यो पानीको विषयमा भन्नुपर्दाखेरि म आज यहाँसम्म पुग्न पनि हजुरहरूको साथ र सहयोगले पुगेको हो, किन भन्दा मलाई यहाँसम्म पुर्याउँदा हजुरहरूले धेरै साथ र सहयोग दिनुभएको थियो र म यो स्थानमा पुग्न सकेँ। अनि त्यसैले त मैले आज हजुरहरूलाई यो सहयोग गर्न सकेको छु। भनिन्छ नि, मानिसले अरूलाई सम्मान गर्न सिक्यौँ भने अनि मात्र आफूले सम्मान पाइन्छ। तपाईँहरू आफै पनि सोच्नुहोस् न, उदाहरण एउटा छँदैछ, सर कतै बाटोमा भेटेको कसैलाई भेटियो भने सर नमस्कार भन्यौँ भने हामीले उहाँहरूले नमस्कार नमस्कार अवश्य भन्नुहुन्छ। हामीले एकचोटि सम्मान गरेको थियौँ त उहाँहरूले हामीलाई दुईचोटि सम्मान दिनुहुन्छ। त्यसैले उहाँहरूले मलाई साथ सपोर्ट दिएर यो स्थानसम्म पुर्याउनु भएको थियो त आज मैले यो दमसेरा टोल विकास खानेपानीलाई यहाँ अहिले मैले धेरै सुधारहरू ल्याएको छु, यो म भन्ने छु। किन भन्दा दमसेरा टोल विकासको खानेपानीको मुहान हेर्दा यति चुहावट थियो, पाइप विस्तारको पनि त्यस्तै समस्या थियो, अनि पानी ट्याङ्की पनि सानो भएको कारणले, रिजर्भ ट्याङ्की नभएको कारणले उहाँहरूले धेरै सुख शास्ति भोग्नुभएको थियो, दुःख। अनि त्यसलाई मैले त्यो पनि हेरेँ, त्यसलाई मध्यनजर गर्दै गएँ, चुहावट भएको त्यो पानीलाई एकीकृत गरेर त्यो मूललाई एकीकृत गराएँ, पाइप विस्तारलाई पनि मिलायौँ र ट्याङ्की रिजर्भ ट्याङ्की पनि बनायौँ। आज दमसेरा टोल विकासको संस्थाको उपभोक्ताज्यूहरू धेरै खुसी हुनुहुन्छ होला पक्कै पनि मलाई लाग्छ। यति मात्र नभएर हजुरहरूले साथ सपोर्ट दिनुभयो भने म अझै पनि यो गाउँमा, यो ठाउँमा अझै पनि धेरै गर्ने मेरो इच्छा चाहना छ। यसमा हजुरहरूको साथ मलाई अवश्य चाहिन्छ। किन भन्दा हाम्रो यो बाटो पनि चौडा गर्नु परेको छ। बाटो साँगुरिएको कारणले, बाटो राम्रो नभएको कारणले हाम्रो यो टोलवासीले धेरै शास्ति भोग्नु परेको छ। बिहान बेलुका स्कुले विद्यार्थीहरू आउँदा जाँदा हेर्नुहोस्, पानी सानो पानी पर्न हुन भर भएर बाटो खाल्डो बनाएर हातमा लाउने जुत्ता खुट्टामा लाउने जुत्ता हातमा लिएर हिँड्नु परेको अवस्था छ। यो मैले मात्र होइन, सबैजनाले देखिरहनु भएकै छ होला। त्यसैले मलाई लाग्छ तपाईँहरू मलाई साथ दिनुहोस्, अझै पनि म यो बाटो चौडा गराउने काम म अझै पनि गर्छु भन्ने मलाई लागेको छ। यति मात्र नभएर हाम्रो गाउँमा त पानीको सुविधा भयो, हाम्रो गाउँभन्दा अलिकति पल्लो गाउँमा हेर्नुहोस् त 4-5 घर बिचरा कति दुःखले पानी खाइरहेको छ। मलाई त्यो गाउँमा पनि पानी पुर्याउने मैले सपना देखेको छु, म त्यो गाउँमा पनि पानी पुर्याउने छु भन्ने म यसै कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु। अनि मैले हजुरहरूको साथ पाएँ भने दिनको 2 गुणा त रातको 4 गुणा गरेर अगाडि बढेर हजुरहरूको धेरै सपनाहरू पुरा गर्नु छ मलाई। त्यसैले हजुरहरूले पक्कै पनि साथ दिनुहुनेछ होला भन्ने आशा व्यक्त पनि गर्न चाहन्छु। यति भन्दै मेरो यो भनाइहरूलाई यही अन्त्य भएको जानकारी पनि गराउन चाहन्छु र बोल्दा बोल्दै भन्दा भन्दै काहीँ कतै भुल भएमा क्षमा प्रार्थी पनि छु। मैले बोलेका वचनहरू कुनै तिखा बाण भएर कसैको मनमुटु छेड्न पुगेछ भने त्यसमा पनि क्षमा चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद हाम्रो प्रमुख अतिथिज्यू सबिना श्रेष्ठज्यूलाई। उहाँले निकै गहकिलो शब्दहरू हामी माझ प्रस्तुत गर्नुभयो। आशा छ हामी दमसेरा टोल विकासमा पहिला जति पानी थियो अब चाहिँ आजको उद्घाटन पछाडि चाहिँ पानी पर्याप्त मात्रामा हामीले पाउँछौँ भन्ने आशा गरेका छौँ र भोलिको दिनमा पानीको अभाव नहोस् भन्ने पनि आशा गरौँ। हामी चाहिँ अब कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। त्यसैले आजको कार्यक्रमको यो अन्तिम अन्तिम चरणमा आफ्ना केही भनाइहरू राखिदिनुको लागि म हाम्रो यस कार्यक्रमको सभापति हाम्रो सीता श्रेष्ठज्यूलाई मञ्चमा बोलाउन चाहन्छु। र यति भन्दा भन्दै मेरो पनि अब कार्यक्रमको समापन गर्ने टाइम आइसकेको छ र कार्यक्रम प्रस्तुत गर्दा गर्दै हुन गएका केही कमी कमजोरीहरू पक्कै पनि थिए होलान्, त्यसको लागि चाहिँ म तपाईँहरू समक्ष एकमुष्टमा माफी माग्न चाहन्छु। यदि गल्ती भएको थियो भने आगामी दिनहरूमा मेरो आफ्ना कमी कमजोरीहरूलाई फेरि औलाएर अगाडि बढ्ने बाचा पनि गर्छु भन्दै आजको कार्यक्रम समापन गरिदिनु हुनको लागि पनि म हाम्रो कार्यक्रमको सभापति सीता श्रेष्ठज्यूलाई आग्रह गर्दै म चाहिँ यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद कुशल कार्यक्रम सञ्चालिकाज्यू। धन्यवाद कुशल कार्यक्रम सञ्चालिकाज्यू। आफ्नो सोच बदलौँ, समाज आफै बदलिन्छ। हस् त, धन्यवाद। आजको हाम्रो स्वच्छ खानेपानी आजको आवश्यकता दमसेरा खानेपानी उद्घाटन कार्यक्रमका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र म्याग्दे वडा नम्बर 2 का वडा अध्यक्षज्यू र म्याग्दे वडा नम्बर 2 का वडा सदस्यज्यूहरू र त्यस्तै म्याग्दे गाउँपालिकाका कार्यकारी सदस्यज्यू र यसै वडाका कार्य समितिज्यूहरू र यस मञ्चमा उपस्थित हुनुहुने यहाँहरू सम्पूर्णलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यसै खानेपानी संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पानी भन्ने बित्तिकै मानिसको लागि कति आवश्यकता छ भन्ने कुरा त हामीले भन्नै पर्दैन, सबैलाई थाहा भएकै कुरा हो। अहिलेको जमानामा पानी अब फोहोर भइरहेको छ। यो वातावरण प्रदूषणले गर्दा धेरै फोहोर भइरहेको छ। त्यसैले पानी सकेसम्म उमालेर अथवा फिल्टर गरेर खाने सल्लाह सुझाव म यहाँहरूलाई दिन चाहन्छु। र त्यसै गरी आज पानीको समाज उद्घाटन कार्यक्रम भएकोले म के भन्न चाहन्छु भने अब हाम्रो दमसेरा टोलमा पनि पानी पहिला सुरुमा पानीको कुवा थियो। हाम्रो दिदीबहिनीहरूलाई पानी घरमा कुवाबाट घरसम्म लानुलाई साह्रै गाह्रो पर्थ्यो। अहिले हेर्नु त सबै घर घरमा एक घर एक धारा, सबको घर घरमा एक घर एक धारा भइसकेको छ। त्यसमा पनि हरेकको घर घरमा टोइलेट टोइलेटमा बाथरुम बाथरुममा सबको धारा पुगिरहेको छ र यसले गर्दा हाम्रो दिदीबहिनीहरूलाई पानीको धेरै सहज भइसकेको छ। र पहिला पहिलाको आमाहरूलाई पानीको धेरै दुःख थियो, त्यो हेरी अहिले त हाम्रो घर घरमा पानी जता हेऱ्यो उतै पानी छ, जता हेऱ्यो उतै पानी छ। त्यसैले हामीले पानीलाई चाहिँ आफ्नो बालबच्चाहरू आफू हामीहरू पानी सधैँ सफा र स्वच्छ खाने गर्नुपर्छ र आफ्नो वरपर पानीहरूलाई मुहानहरूलाई सफा राख्नुपर्छ भन्दै आजको म यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।